आफ्ना नेता बालकृष्ण खाँडले जेलको हावा खाएपछि काङ्ग्रेस संस्थापन पक्षको एक हिस्सा रिसाउँदा डाक्टर शेखर कोइराला पक्ष खुसियालीमै थिए। हौसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई सन्तुलनको राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै समाजवादी मोर्चा गठनसम्मको आँट गरे, जसले काङ्ग्रेसमाथि दबाव बढ्दा एमाले त साझा पीडितका रूपमा नयाँ समीकरणको तयारी नै थालेको थियो। तर सरकारको यो भ्रष्टाचार विरोधी कदम भन्दै प्रशंसा गरेका कोइराला पक्षका नेताको अभिव्यक्तिमाथि केन्द्रीय समिति बैठकमै प्रश्न उठ्यो, जहाँ कोइराला पक्षले मोर्चाको औचित्यमाथि प्रश्न उठाएका थिए, जसले सत्ता गठबन्धनभित्र नयाँ किसिमले घटनाक्रम विकसित हुँदै गएको आशंकाका बीच कोइरालाकै दायाँ हात सुनिल शर्मा पक्राउ परेपछि भने परिस्थिति अझ गरमाएको हो। अर्थात् यसै पनि गठबन्धनको विरोधमा रहेको पक्षले फरक गुटका नेता पक्राउ परेको भरमा मात्रै प्रशंसा गरिरहेका बेला त्यही गुटका नेताहरू समेत पक्राउ पर्न थालेपछि काङ्ग्रेसको दुवै पक्ष झस्किएको छ। शर्माको पक्राउ सुन तस्करीलाई लिएर अर्थ र गृहमन्त्रीमाथि उठाएको प्रश्नको प्रतिशोधका रूपमा भाष्य निर्माण गरिँदा कोइराला पक्ष आक्रोशित सुनिन थालेको हो। मौन बसेका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणाले समेत संसदीय दलको बैठकमै विपक्षी सक्न सरकार लागेको भन्दै देश पाकिस्तानी मोडलमा गएको बताएकी थिइन्। यता ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई तथा गौर घटनाका विषयले उपेन्द्र यादव समेत झस्किँदा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि आफ्नो भातृ सङ्गठनलाई राष्ट्रिय खेलकुद परिषदमा नसमेटे गठबन्धनमा रहिरहन आवश्यक नहुने बताएका छन्। जहाँ शर्मा पक्राउ पर्न साथ सभापति शेरबहादुर देउवाको बालुवाटार दौड र गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वयं देउवा निवास पुग्नुले परिस्थिति फरक बन्दै गएको आशंका गर्न थालिएको हो। यता शर्माले त हिरासत मुक्त हुँदै गर्दा नै प्रचण्डले आफ्नो गुणको पैँचो हतकडी लगाएर तिरेको बताएका छन् भने गठबन्धनबारे सोच्ने बेला आएको तर्क गरेका छन्। त्यस्तै माओवादीको यही रवैयाका बीच गठबन्धन कायम राखे पार्टी सकिने उनले चेतावनी दिँदा डाक्टर शेखर कोइरालाले पनि देश अराजकतातिर गइरहेको बताएका छन्।
उप प्रधानमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नु, संसदमा माग्नु, उहाँले होला गल्ती कमी कमजोरी गर्नुभएको होला, त्यसमा मलाई केही भन्नु छैन। गल्ती कमी कमजोरी भएको छ भने दोषी हुनुपर्छ, दण्डित हुनुपर्छ। तर प्रतिशोधको भावना लिएर अगाडि बढ्दाखेरि हामी कहाँ पुग्छौँ, राजनीति कता जाँदैछ भनेर मैले बताउन खोजेको तपाईँलाई।
तर परिस्थिति भने त्यति विकसित भइसकेको छैन। देउवाले खुट्टा मात्रै उचाले आर्जु राणा नै काण्डमा समातिने डरका बीच गुमाउन बाँकी नरहेका प्रचण्डले उठाउन सक्ने जोखिमले समेत काङ्ग्रेस मौन छ। त्यस्तै भ्रष्टाचार विरोधी काम गरेकै कारण प्रचण्ड एक्लिएको सन्देश जाने अवस्था देखिँदा काङ्ग्रेस र एमाले बीच नै गठबन्धन भए नेतृत्वदेखि भागबण्डा समेत अर्को समस्याको रूपमा देखिएको छ। त्यस्तै देउवा पक्षकै पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतले यो गठबन्धनलाई सफलताका रूपमा हेरिरहेका छन् भने शर्मा पक्राउ परेको विषय समेत काङ्ग्रेसको सहमति बेगर भएको भनेर पत्याउन सकिने आधार छैन। त्यस्तै शर्माको तत्काल भएको रिहाईलाई समेत उनीमाथि काङ्ग्रेसकै इसारामा स्वाद मात्र चखाएको प्रश्न हुँदा समाजवादी मोर्चाका नाममा होल्ड भएको शक्ति समेत छिन्न भिन्न भन्दा आफू अघि निरीह हुने विश्वासमा प्रचण्ड देखिन्छन्। सबैभन्दा महत्त्वपूर्ण विषय त कम्युनिस्टहरूको ध्रुवीकरणकै कारण काङ्ग्रेस पहिलो पार्टी भएको बुझेका देउवा आफूले कित्ता क्लियर गर्न साथ प्रचण्ड ओली नै नमिल्लान् भन्नेमा समेत विश्वस्त छैनन्। यता बढी आत्तिएका जसपा अध्यक्ष उपेन्द्र यादवको विकल्प जनमतलाई सरकारमा ल्याएर पूरा गरेका प्रचण्ड एमाले भन्दा फरक देखिन थालेको रासोपाको स्वभावले पनि सुखको सास फेरिरहेका छन्। अर्थात् केही गर्छु भनेकै कारण प्रचण्ड सरकारमा सहभागी भएको रवि लामिछानेले बारम्बार दोहोऱ्याइरहँदा भ्रष्टाचार विरोधी काम सुरु भएपछि सत्ता छाडेको आरोप समेत खेपिरहेका छन्। फलत अहिलेका सहयात्रीले साथ छोडे रासोपालाई चाहेको मन्त्रालय दिएर भित्र्याउने सम्मको आशामा प्रचण्ड देखिन्छन्, जसले सत्ता नढल्नेमा माओवादी नेताहरूको आत्मविश्वास बढ्दा सुशासनका लागि काम गर्दा सरकार छोड्न परे पनि तयार रहेको बताउँदै आएका छन्।
हामीले मुद्दा चलाउँदा, भ्रष्टाचार विरोधी अभियान चलाउँदा सत्ता साझा दल बाहेककालाई चलाउँछौँ भनेको थिएन, भनेको थियो र हो। अनि सङ्कट आउँछ कि भनेर के नराम्रो काम गर्नु, सम्झौता गर्दै हिँड्नु, सङ्कट आउँछ कि भनेर सत्ता साझा दलबिचका भ्रष्टहरूलाई बचाउँदै हिँड्नु, त्यस्तो विभेद गर्न सकिँदैन, गर्न पनि हुँदैन। सङ्कट पैदा गर्न निम्ति हामीले अभियान सुरु गरेको होइन, तर सङ्कट आउन नि सक्छ भन्ने विषयमा त सम्माननीय प्रधानमन्त्री सचेतै हुनुहुन्छ हो। तर सङ्कट आउँछ भनेर पछि हट्ने कुरा चाहिँ भएन। सरकार बचाउनको निम्ति अनुचित सम्झौता गर्ने पक्षमा कमरेड प्रचण्ड हुनुहुन्न।
गौर हत्याकाण्ड छानबिन गर्ने सहमति पश्चात झस्किएका उपेन्द्र यादवले सत्ता छाड्ने घुर्की दिँदा समेत प्रचण्डले मानेका थिएनन्। काङ्ग्रेस नेताहरू मार्फत यो विषयमा जानकारी पाउँदा समेत 12 गए 14 आउने प्रचण्डको जवाफले समेत उनी जसपा गए राप्रपा भित्र्याउने रणनीतिमा समेत छन्, जसले उनी झुक्ने भन्दा भिड्ने दाउमै अघि बढ्ने प्रश्न हुँदा यही स्वार्थले होस् या बाध्यताले ढलफल भए पनि यही गठबन्धन नै चल्ने दाबीलाई बल पुगेको छ भने वैकल्पिक समीकरणको चर्चा समेत हतारो हुने तर्क नै बलियो देखिएको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।